अहिले चाहिँ म एउटा थाइल्यान्डको यस्तो दामी गाउँमा आइसकेको छु। हेर त साथीहरू, गुलाबको फुल। ए बाफ्रे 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 बाफ्रे, खनेको साथीहरू। थाइल्यान्डको एकदमै फेमस खेती भनेको चाहिँ नारियलै रहेछ है। यहाँ जहाँ यसलाई गाउँ भन्ने कि सहर भन्ने, ल भन्नु त हजुरहरूले। What's your name?
My name is Tien Chai.
Tien Chai. खाना त खाइयो साथी, पैसा कति रुपियाँ भन्ने हुन् फेरि। यसरी चखेल मारिहाले बस्ने अनि चट्ट हेर्ने। यहाँनिर चाहिँ यस्तो दामी ठाउँ देख्न सक्नुहुन्छ। ल यतापट्टि हेर्नु त। Hello, welcome back my new vlog and भिडियोलाई सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, म चाहिँ विश्व साइकल यात्री आरसी दानियल ब्लग। अनि आज चाहिँ घरबाट निस्केको 93 दिन कम्प्लिट भइसकेको छ एभ्रिवान। र अहिले चाहिँ छु म थाइल्यान्डको चाङफुन भन्ने ठाउँमा छु। अनि धेरै हिजो चाहिँ भ्लग चाहिँ ग्याप भयो र एभ्रिवान अलि अस्तिताका हालेको चाहिँ मैले भ्लगहरू चाहिँ ब्याङ्ककतिरकै हालेको थिएँ, किनकि मेरो चाहिँ युट्युबमा प्रब्लम आएर मसँग धेरै टन्न स्टकमा थिए भ्लगहरू, अनि मैले बासी भ्लग अपडेट गरिरहेको थिएँ। र आजबाट चाहिँ म ताजा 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 भ्लग अपलोड गर्दैछु। अनि I'm so sorry everyone. अनि मैले चाहिँ थाइल्यान्डमा आएर त्यत्रो भिडियो बनाएँ, अनि 10-15वटा स्टक भिडियो भइसकेपछि चाहिँ मेरो युट्युबमा बल्ल भिडियो हाल्ने अप्सन बल्ल खुले। थोरै प्रब्लम आएको कारणले चाहिँ मैले भिडियो अपलोड गर्न पाएको थिएन। अनि यति धेरै भ्युवर्स डिम हुनुभयो, सबजना भ्युवर्सहरू कता कता जानुभयो एभ्रिवान। त्यत्रो 10,000 सब्सक्राइब पनि पुग्न लागेको थियो। अनि 4-5 हजार, 4-5 हजार भ्युज आइरहन्थ्यो। आजभोलि यस्तो डिम भइरहेको छ, आफैलाई नमजा लाग्दो एभ्रिवान। अब के गर्नु, ठिकै छ, कमब्याक गर्नेछु, राम्रो तरिकाको भ्लग आउनेछ अझै अझै पनि सबैजनाले साथ सपोर्ट गर्दै गर्नु होला। अनि त्यही नै यो हिजो राति चाहिँ एउटा चाङफुन, यो चाहिँ यता देखिएको सिटी छ, अलि अगाडि म देखाउँछु एकछिनमा सिटी थाइल्यान्डको। अनि यो चाङफुङ भन्ने ठाउँको एउटा गुम्बामा आएर चाहिँ हिजो राति यहाँनिर क्याम्पिङ टेन्ट लगाएर बस्न सफल भएँ। अनि उतापट्टि चाहिँ चारवटा गाडी हाइलक्सवालाहरू पनि ट्राभल गर्न आउनुहुनेछ। यताको ट्राभलहरूले चाहिँ प्रायः जसो क्याम्पिङ टेन्ट नै लिएर हिँड्नुहुने रहेछ कि, किनकि बौद्धमा यस्तो गुम्बामा चाहिँ जहाँ पनि सुत्ने ठाउँ हुने रहेछ। उहाँहरूले नै खानासाना पकाउनु भएको थियो, मलाई पनि खाना दिनुभयो र म हिजो सुत्न सफल भएँ। अनि त्यही नै हो, आज पनि चाङफुङ भन्ने ठाउँमा धेरै तल, यहाँदेखि त मात्र ब्याङ्ककदेखि 1228 किलोमिटर थियो, अब यहाँदेखि त जम्मा 700 किलोमिटर जति छ थाइल्यान्ड र मलेसियाको सिमाना। म चाहिँ धेरै अगाडि आइसकेको छु र आजबाट चाहिँ ताजा भ्लग नै ल्याउनेछु। सबैजनालाई सरी भन्न चाहन्छु त्यसको लागि एभ्रिवान। अनि त्यही नै हो, आजको यात्रा चाहिँ अगाडि बढाऊँ। अनि यतापट्टि साइकल पनि रेडी गराइसकेको छु। अनि साइकलहरू पनि एकदम थोरै सर्भिसिङ गर्ने अवस्थामा आइसकेको छ। अनि ल, नेपालको झन्डा यता टक्क लगाइसकेको छु। अनि ल त्यही नै हो, आजको यात्रा चाहिँ अगाडि बढाऊँ एभ्रिवान। बिना ढिलो नगरी सबैजना लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला, दबाउँदै गर्नु होला। अब चाहिँ लागौँ है त अगाडिको यात्रामा। यहाँनिर हेर्नु न गौतम बुद्धको यस्तो मान्छ नि थाइल्यान्डमा त, हे आम्मा त नि। ल यहाँ हेर्नु त प्यालै प्यालो क्या दामी तरिकाको नजरा बनाउनु भएको छ। अनि जे होस् एकदम शान्त हुन्छ कि यो ठाउँमा हामी गुम्बामा बस्न आयौँ भने चाहिँ एकदमै सेवा सुविधा है, मान्छेहरूले खाना खान दिनुहुन्छ, पानी दिनुहुन्छ एभ्रिवान। हजुर मैले धेरै भिडियोमा पनि भनिरहेको छु, यदि हजुरहरू थाइल्यान्ड आएर बिचल्ली पर्नुभयो भने चाहिँ एकतालि एभ्रिवान थाइल्यान्डको यो गुम्बामा, गौतम बुद्धको गुम्बामा थाई वाथाम भन्छ है, यहाँको गुम्बालाई चाहिँ वाथाम भनेर सर्च गर्नु, वाथाम सर्च गर्नु लोकेसनमा। अनि सबै मन्दिरहरूको लोकेसन दिन्छ, नजिकको गुम्बाहरू जहाँ छ त्यहीँ गएर बस्नुहरूलाई सबै व्यवस्था गरिदिन्छ। एकदम यहाँको मान्छेहरू चाहिँ 100% 99% नै हेल्पफुल, सबजना सपोर्टर गर्ने खालको हुन्छ।
A few moments later.
पकाएको भात र तरकारी।
มีข้าวสวยและผักให้รับประทาน
सोवाडी। यहाँनिर चाहिँ अब खाना खाइदिउँ न त, हामी पैसा कति रुपियाँ भन्ने हुन्, ल्याम्मै 100 रुपियाँ भन्ने हुन् कि। ल एभ्रिवान, यहाँ चाहिँ मासु र भात आइसकेको छ। अब यस्तो खालको त होइन भनेको त अब मैले बुझाउन नसकेको होला। खाना छ अभि नि, खाना त खाइयो साथी, पैसा कति रुपियाँ भन्ने हो भने फेरि गाह्रो तनाव लाग्छ है खाना खान भने। गुलियो ओभर हुने गुलियो, थाइल्यान्डको अल खाना गुलियो।
A few moments later.
Okay bye bye. हस् हस्, thank you sir. ल 70 रुपियाँ। Okay ma'am, thank you.
ल खाना खाइयो है त साथीभाइहरू। 70 रुपियाँ गरे, 7 1 7 2 6, 7 1 7 8, 7 5 35, 350 रुपियाँको खाना है साथीहरू, नेपाली करेन्सी। यहाँनिर हेर्नु न बाँदर ऊ काट्नु लाग्यो, नरिवल काट्नु लाग्यो। ए भगवान्, यो नरिवल काट्नलाई चाहिँ यो बाँदरको युज के। ए भगवान्, ए भगवान्, यस्तो है मान्छेले थाइल्यान्डमा बाँदर पालेर यसको मैले बहुत देखेको थिएँ अस्ति, काटेको पनि देखेको थिएँ कि। ए यस्तो हुने रहेछ। हाइवे आइसकेको रहेछ, आइसक्यो। म चाहिँ टाढै रहेछु त, म त धेरै उता रहेछु त गएको थिएँ आम्मा नि। ल अब चाहिँ यतापट्टि लागौँ। ल यो है मेन मलेसिया जाने हाइवे चाहिँ यो रहेको छ। अनि अब चाहिँ बढौँ। ए भगवान्, आज कति किलोमिटर हिँडिन्छ, let's see everyone. अब चाहिँ कुद्नुपर्छ उताबाट, यताबाट हावा उतामुखी पेलिराख क्या, जे होस् हावाले पनि एकदम सपोर्ट गरिरहेको छ। अनि अघि मैले बाँदर सोधेको थिएँ नि एभ्रिवान, त्यो चाहिँ मैले बाँदर काट्छौँ हामी भनेर पछि ट्रान्सलेटबाट सोधेको थिएँ मैले, बाँदर नारियल काट्छौँ हामी बाँदरको सहायताले भन्ने कुरा गर्नुभएको थियो कि।
A few moments later.
All right everyone, अहिले चाहिँ म एउटा थाइल्यान्डको यो प्रतीक्षालयमा आएर बसेको थिएँ। अनि यहाँनिर साइकल राखेर यहाँनिर घोप्टे परेर बस्थेँ। अनि एकजना अङ्कल त यतापट्टि आउनुभयो रहेछ। अनि मैले मोबाइल क्यामेरा यहाँनिर राखेर यस्तै पल्टेर बस्थेँ कि, झपक्क निदा रहेछु। अनि उहाँको जक्सन चाहिँ यही नै रहेछ कि, यता कपडाहरू राख्नु भएको छ है। यो माग त्यो बाटोमा अघि पछाडि खोज्दै हिँड्ने, यता पोलेर खाने के के गर्नुहुने रहेछ। What's your name?
My name is Thiên Chay.
Thinsai.
Thiên Chay.
Thinsai. Oh, where are you from?
You where come from?
Oh, this side. This is your village.
À, Hả?
Your village. Your house. This side your house. Oh.
ไม่ค่อยเข้าใจ
ल इङ्ग्लिस पनि बुझ्नु हुने रहेछ कि, जे होस् के हो त नि है। थाइल्यान्डको यस्तो बाटो हुँदा यस्तो खाने माग्ने मान्छे नि यस्तो इङ्ग्लिस चाहिँ बोलिदिनु हो, एकदम खुसी कुरा। अनि त्यही नै म चाहिँ यहाँनिर आएर बसेको थिएँ, खङरङै भइगएँ, अनि एकदम डर लाग्यो, अनि केही छैन। अनि उहाँले सोध्नुभयो कि what's your name, where are from भनेर सोध्नुभयो। लास्टमा इङ्ग्लिस बुझ्नु हुने रहेछ। ल साथीहरू, अब चाहिँ म चाहिँ यहाँदेखि चाहिँ यतामुखी जाँदैछु, किनकि यो साइडमा चाहिँ अब एकदमै दामी घुम्ने ठाउँहरू पनि रहेछ है। Let's see, हेरौँ न होइन, हल्का घुम्दै जाऊँ। यो चाहिँ हाइवे रहेछ, अनि यता समुद्र पर्ने रहेछ थोरै, अनि हल्का घुम्दै पनि जाऊँ। जे होस् हजुरहरूलाई एकदम राम्रो राम्रो ठाउँ पनि देखाउनु पऱ्यो नि त होइन भ्लगमा, तब पो मजा आउँछ भ्लग हेर्न, हो कि नै त? ल भन्नु त। अनि आज चाहिँ मैले एभ्रिवान थोरै केही थाइल्यान्डको बारेको मान्छेहरूको ठाउँहरूको थोरै व्याख्या गर्नेछु, सुरुदेखि लास्टसम्म हेर्नु होला। अनि मैले चाहिँ यतिखेरसम्म चाहिँ अब लगभग आज 21 दिन भइसक्यो होइन, आज 21 तारिक 21 दिन भइसक्यो म थाइल्यान्डमा बसेको। थाइल्यान्ड चाहिँ यतिखेरसम्म चाहिँ भन्नुपर्दा मलाई एकदमै बेस्ट, सबभन्दा बेस्ट कन्ट्री चाहिँ अहिलेसम्म थाइल्यान्डै लागेको छ। किनकि यहाँको मान्छेहरू चाहिँ एभ्रिवान सबैजना एकदम राम्रो मनको है। थाइल्यान्डको मान्छेहरू चाहिँ एकदमै राम्रो मनको, व्यवहार रेस्पेक्ट भनेपछि जस्तो सुकै होस् कि धनी मान्छे होस् कि गरिब मान्छे होस् कि सबैको यस्तो दामी मन, यस्तो सपोर्टर, यस्तो रेस्पेक्ट सबैको मनमा हुने। अनि यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदमै कम है साथीहरू, जनसङ्ख्या एकदमै कम। मैले त्यो सिटीहरूको नजारा पनि हेर्नु भएको थियो होला है, सिटीतिर पनि मान्छेहरू पनि एकदमै धेरै कम है। अरू त्यही सहर त्यस्तै सहरमा भए त्यहाँ एकदमै धेरै मान्छेहरू हुन्थ्यो होला, तर थाइल्यान्डको सिटीमा चाहिँ लास्टै सुनसान पनि थियो। अनि अर्को कुरा गाउँघरमा पनि त्यस्तै हो, गाउँघरमा पनि एकदम सुनसान। अनि यहाँको मुख्य खेतीहरू चाहिँ यही पाइनएप्पल अनि नारियल चाहिँ जता पनि देखिरहेको छु यो नारियल। अनि तेल हुन्छ नि, ओइल तेल बनाउने, खाने तेल बनाउने, सेम नारियलको जस्तो बुटा हुने रहेछ, हिजो कमेन्टमा भनिरहनु भएको थियो मलाई चाहिँ। अनि सबैजना एकदम सुनसान, सबै आफ्नो ठाउँमा काममा बिजी, यताको मान्छेहरू चाहिँ सबैजना है। ल ए त नि गाउँतिरको नजारा हेर्नु त साथीभाइहरू, यता नारियल हेर्नु न, वाह। ल एकदमै प्रशस्त खेती यहाँ चाहिँ एकदमै धेरै गर्ने भने चाहिँ उखु, नारियल, पाइनएप्पल अनि तेल निकाल्ने त्यो यस्तै नारियलको जस्तै हुने रहेछ कलर चाहिँ। अनि साइड साइडमा हेर्नु प्यालो प्यालो फुलहरू, वाउ ए त नि। ल जे होस् दामी ठाउँमा आएर रहेछु एभ्रिवान। म चाहिँ अझै अगाडि पनि जाऊँ, अझै दामी दामी ठाउँहरू देख्न पाइन्छ होला। अल राइट एभ्रिवान, अहिले चाहिँ म एउटा थाइल्यान्डको यस्तो दामी गाउँमा आइसकेको छु। यतापट्टि हेर्नु न, वाह पुरै क्या सुनसान छ है ठाउँहरू चाहिँ। अनि मैले चाहिँ यहाँनिर बाटोमा एउटा ऊ देखेको छु के, गुलाबको फुल, गुलाबको फुल देखेको छु है, गुलाबको फुल। जाऊँ न त्यहाँनिर टिप्नलाई। ल यहाँ चाहिँ धानबारी, धान चाहिँ टुप्पा टुप्पा काट्नु भएको चाहिँ फेरि परार रहेछ, यस्तो गाउँतिर हुन्छ नि। अनि यहाँनिर हेर्नु न साथीहरू, ए भगवान्, ल रोपेको के हो यो? ए ल हेर न त साथीहरू गुलाबको फुल, ए भगवान्। अनि यहाँनिर सेतो खाले पनि रहेछ, कोही टुसा टुसा पलाखा होइन, हेर्नु न यो, ए ल साँच्चीकै साथीहरू ल। अनि यहाँनिर सेतो खालको चाहिँ यहाँनिर रहेछ, यो चाहिँ सेतो खालको, ए अनि यहाँनिर हेर्नु त रातो खालको, ए भगवान् फुलहरू है साथीभाइहरू। त्यता आउँदै पनि टन्नै टन्नै छ, क्या दामी दामी। यो हेर्नु यो, वाह यो दामी छ ल। यसमा भन्नुपर्दा चाहिँ मैले यति नजिकमा रियलमा चाहिँ गुलाबको फुल कहिल्यै पनि देखेको थिएन है साथीभाइहरू। जे होस् एकदमै दामी तरिकाको हुने रहेछ कि। यो चाहिँ ओभर हल्का पुरानो भइसकेको रहेछ। अनि भर्खरैको यो पनि एकदम दामी छ ल, हेर्नु त यो, वाह ल यो पनि फर्याल्ल परेको छ। मैले चाहिँ यहाँनिर एउटा दामी देखेको थिएँ, यो रहेछ कि यो हो यस्तो खालको। ए यताबाट हेर्दाखेरि रहेछ कि दामी देखिने। ए यो त भाँचिने रहेछ, सरी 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 ला साथीहरू भाँचिँदै यो त। ल एभ्रिवान, गुलाबको फुलमा कस्तो लागेको छ? आरसी दानियल भ्लग चाहिँ आज गुलाबको फुलमा आउन सफल भइसक्यो। यहाँनिर चाहिँ जोतेको ठाउँमा, ट्र्याक्टरले जोतेको ठाउँमा आएको छु होइन। जोत्न पनि ट्र्याक्टरले त यहाँ त औडा तरिकाले जोत्ने रहेछ साथीहरू। यो हेरौँ त, ए भगवान् यत्रो यत्रो फाल्ने रहेछ, यो गहिरो जोत्ने रहेछ कि यहाँको ट्र्याक्टरले चाहिँ, ओभर गहिरो। ए भगवान्, ए भगवान्, के खालको जोतेको यस्तो एभ्रिवान, म त जिन्दगानी यहाँ देखेको थिएन यार यस्तो जोतेको त। हेर्नु त यति गहिरो गहिरो पुरा यत्रा यत्रा मनको डल्ला निकालिदिए, ए दोदरले नै खने जस्तो त्यस्तो पो रहेछ। ए माटो निकालेको, ए आमा पुरै दोदरले बाटो खने जस्तो के। यो चाहिँ पहिला धानबारी रहेछ, माटो चाहिँ एकदम गिलै गिलो छ फेरि। ल यताबाट सर र ट्र्याक्टर आएको छ, हेर्नु त यो कत्रो मानको लेड्का फाल्छ भने। अब ऊ त्यहाँनिरबाट जोत्ने रहेछ है। ए ट्र्याक्टर पनि यस्तो हुने रहेछ अनि। ए बाफ्रे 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 खनेको साथीहरू, ए भगवान्। तर काम भने एकदम पक्का भने कि हेर्नु न, ए धुलो उड्यो। अब यस्तरी खने हेर्नु न, यसरी बनाछन्। अब यहाँनिर कस्तो होला, कस्तो फल्ला खेतीहरू, ल विचार गर्नु त। ए बाफ्रे बाफ्रे बाफ्रे। त्यस जोतेको हेरेँ एकछिन, अब चाहिँ निस्क्यौँ, अगाडि बढौँ। अनि अब चाहिँ उता बिच साइड समुद्रको साइडतिर जाँदैछु। बिहान बाटो पनि एकदम सुनसान छ, एकदम सुनसान छ। ल यतापट्टि गाउँको घर भइहाल्यो यो चाहिँ। अनि त्यही नै यो यताउति गाउँलेहरूसँग पनि यस्तो खतरा खतरा कार हुन्छ, कुरै छोडिदिनु न। कारहरू यो नारियल बोक्ने अनि त्यो तेल बनाउने हुन्छ नि, त्यो बोक्नेलाई चाहिँ यति अग्ला अग्ला कारहरू लिन्छन् कि डबल क्याब हाइलक्स होला। अनि पुरै यस्तोमा पनि चढोस् के, त्यस्तो बिचबिचमा हिँडोस्, त्यस्तो खतरा खतरा कार हुन्छ है गाउँलेहरूसँग। यहाँ त एभ्री वान एउटा नर्मल के बुढाबुढी सानसानो भर्खरै बिहा गरेको बुढाबुढीको घरमा के नर्मल केही नभएको घरमा पनि एउटा हाइलक्स चाहिँ डबल क्याब चाहिँ भएकै हुन्छ, किनकि यिनीहरूले कामै गर्ने गाडीहरूमा रहेछ कि यस्तो मेसिनरी सामान भन्ने एकदम धेरै प्रयोग गर्ने यहाँको मान्छेहरूले, हातले भन्दा चाहिँ बलले भन्दा पनि मेसिनरी काम एकदम धेरै प्रयोग गर्ने मैले त्यो देखेअनुसार चाहिँ मैले भनेको हजुरहरूलाई।
A few moments later.
ल एभ्रिवान, अहिले चाहिँ हामी एउटा साइकल र म है फेरि हामी दुईजना चाहिँ एउटा यस्तो दामी नरिवलको उसमा आछौँ कि खेतीमा आछौँ। जे होस् यहाँ चाहिँ मैले अघि नै पनि भनिसकेँ, थाइल्यान्डको एकदमै फेमस खेती भनेको चाहिँ नारियलै रहेछ एभ्रिवान। जहाँ हेऱ्यो नारियल, जहाँ हेऱ्यो नारियल। तर माथितिर चाहिँ छुट्टै ऊ होला, तर समुद्रको छेउछेउमा चाहिँ एकदमै धेरै नारियल, किनकि समुद्रको छेउछेउमा हुने भनेकै नारियल एकदमै मैले जहाँ पनि है इन्डियातिर पनि त्यस्तै देखिरहेको थिएँ। ल यहाँनिर हेर्न ठाउँहरू वा क्या खालको छ। त्यहाँबाट भैँसीले के साह्रो हेऱ्यो भने खाला जस्तो गरेर, ए प्रभु। ल अब चाहिँ भैँसी हेर्न पनि जाऊँ है त, पहिला यतातिर हेरौँ। अनि त्यही नै यो के कस्तो लागिरहेको एकतालि कमेन्ट गरिदिनु होला। हेर्नु त एभ्रिवान पुरा नदी, यहाँ चाहिँ पानी पार्सल पानी बग्ने ठाउँ रहेछ। अनि यस्तो छ नि एभ्रिवान, यो नरिवलको यो बोक्रा कि यो पातहरू, यसमा चाहिँ सर्पहरू ओभर बस्छन् है। हजुरलाई थाहा छ कि थाहा छैन, थाइल्यान्डमा चाहिँ सर्प चाहिँ एकदमै धेरै, कोब्रा सर्प चाहिँ एकदमै धेरै पाइन्छ, एकदमै धेरै मात्रामा पाइन्छ है कोब्रा सर्प चाहिँ। म भैँसीको नजिक आइसकेको छु। भैँसी चाहिँ हो ल त्यो डढायो के हो खै, हान्न आउला जस्तो छ कि राम्रै खतरा। हेर्नु त उतापट्टि के साह्रो, यहाँ चाहिँ भैँसी चाहिँ सेतो कलरको पनि हुने रहेछ कि, सेतो कलर। ल ल ल, हाम्रो नेपालमा चाहिँ कालो कलरको थियो, यहाँनिर हेर्नु सेतो यहाँनिर छ। अनि ऊ त्यहाँ पर पनि छ एउटा ठुलो बुढो सेतो, नाखे डोरी लाउनु भएको छ है यता हुँदैछ। ए ल, सिङ हेर्नु त कस्तो वन भैँसी जस्तो। यहाँको चाहिँ ओरिजिनल है, लोकल, एकदम लोकल हुन्छ है, एकदम लोकल। गाउँतिर त भइहाल्यो। यहाँ आउँदै सर्पहरू पनि यो नारियल खेतीमा ओभर पाउँछ कि, नारियलको मुनि मुनि कालो त्यो सेतो खालको साँपे सर्प के, कोब्रा सर्प एकदम ओभर पाइन्छ। अनि एकदम जेहेरिलो। म त थाइल्यान्डमा छु, थाइल्यान्डमा ओभर भिडियो आउँछ नि त त्यस्तो खालको। अनि एकदम सर्प पनि अघि नै मैले भनिसकेको थिएँ साँच्ची, म अघि नै मैले भनिसकेको थिएँ। अनि त्यही नै हो, जे पनि गाउँतिर त लास्टै लोकल के, यहाँ मान्छेहरू पनि एकदम लोकल हुन्छ के। हाम्रो ब्रोइलर कुखुरा जस्तो होइन क्या, हाम्रो घरको कुखुरा पालेको कुखुरा भन्दा नि वन कुखुरा भन्छ नि, त्यस्तै खालको लोकल हुन्छ सबै चिज थाइल्यान्डमा चाहिँ। ओभर मान्छेहरूले यत्तिकै छोडिदिने, वनमै हुर्किने गर्ने। अघि भैँसी यस्तो दगुरे थियो, आमा यस्तरी दगुरे भैँसी त पुरै। ल एभ्रिवान, अहिले चाहिँ म एउटा थाइल्यान्डको सानो सानो सहरमा आएको छु। अनि सानो सहर त के भन्ने, एकदमै दामी बेस्ट छ है। ए ल यतापट्टि ल, अब चाहिँ म चाहिँ जाँदैछु यता समुद्र साइडतिर जाँदैछु। अनि समुद्र साइडमा एकतालि भ्यू हेरौँ न होइन, ओभर मान्छेहरू जानुहुने रहेछ, एकतालि यता देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ देखियो रहेछ अलि गाउँ। ल यसलाई गाउँ भन्ने कि सहर भन्ने, ल भन्नु त हजुरहरूले। अब एउटा हाम्रो नेपालको एउटा जिल्लाको राजधानी पनि सायद यति सानो हुन्न होला कि एभ्रिवान, तर यहाँ हेर्नु न, सदरमुकामको एउटा जिल्लाको सदरमुकाम पनि यति सानो पनि हुन्न होला, कति ठुलो हुन्छ है। अलि सहरको बिचमै आइसक्यो। अब चाहिँ यहाँदेखि तलतिर लाग्नुपर्ने हो। ल यहाँ राजा रानीको फोटो है, यहाँ चाहिँ थाइल्यान्डको। ए यता त अलिक ठुलै रहेछ एभ्रिवान सिटी चाहिँ। ओहो नि, ए ल ल, यता त अलिक ठुलै रहेछ साथीहरू।
A few moments later.
Alright everyone, अहिले चाहिँ म आइसकेको छु एभ्रिवान यो कामफुन भन्नेको मेन सिटीभन्दा अलि अगाडि। अनि यहाँनिर चाहिँ यस्तो दामी ठाउँ देख्न सक्नुहुन्छ। ल यतापट्टि हेर्नु त, अब चाहिँ समुद्र चाहिँ केही नजिक छ है, यतापट्टि साइडमा छ। भोलिको भ्लगमा चाहिँ मैले सायद हजुरहरूलाई समुद्रकै भ्लग ल्याउँछु होला। अनि समुद्र बिचको टापुतिर जान्छु होला। त्यहाँ एकदमै दामी रमणीय ठाउँ रहेछ। Let's see everyone के कस्तो हुन्छ है। अनि अहिले चाहिँ म हिँडिरै आइसकेँ है नजिकै। यतापट्टि चाहिँ बोटम्यान के हो त्यो, बोटम्यान लेखेछ है। यतापट्टि जान मिल्ने रहेछ, I hope जान मिल्ला र साथीहरू केही होला फेरि यार। एभ्रिवान अहिले त हेर्नु त म त सिपमाथि नै आएँ, जे होस् केही हुने रहेनछ कारबाही सारबाही। अनि यो चाहिँ पुरै होटल रहेछ, यहाँ माथि पनि होटल, यो माथि होटल, तर बन्द भइसकेको, भित्र एकदमै बास्ना आएको छ। अनि त्यही नै हो, चट्ट यहाँ बस्ने रहेछ, यस्तरी यस्तरी चखेल मारिहाले बस्ने अनि चट्ट हेर्ने। ल कस्तो लाग्यो एभ्रिवान एकतालि कमेन्ट गर्नु त। अब आरसी दानियलको त्यति साह्रै औकात त छैन, अब आइयो बसियो। बिग्रेको पानी जहाजमा चढ्ने औकात छ आरसी दानियलको अहिले। ल अब चाहिँ बढौँ बिस्तारै अगाडि। ल त्यही नै एभ्रिवान, अब चाहिँ छिटछिट जामै, आज भरे फेरि बस्नेलाई कता हुन्छ फेरि थाहा हुन्न।
A few moments later.
ल एभ्रिवान, अहिले चाहिँ म एउटा यो देखिरहेको गुम्बामा अनि बस्न आउन सफल भइसकेको छु। अनि यहाँ हाम्रो एकजना गुरुले मलाई चाहिँ यहाँ बस्न दिइसक्नु भएको छ। अनि जे होस् खुसी लाग्ने। ल एभ्रिवान रुमभित्र सुत्न पाइन्छ क्या भनेको छ, पाइएन। अनि आज यता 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 कतै क्याम्पिङ टेन्ट लगाएर आजको रात गुजार्नु पर्ला। अनि आजको ब्लग के कस्तो लाग्यो एभ्रिवान सबैजनाले कमेन्ट गरिदिनु होला। अनि त्यही नै आज यहाँ क्याम्पिङ टेन्ट लगाएर सुत्छु। अनि त्यही नै आजको ब्लग के कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। अनि डेली ब्लग अपलोड गर्ने कोसिस गर्नेछु, सक्दो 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 कोसिस गर्नेछु, कसैको चित्त दुखाउने छैन एभ्रिवान। सबैजनाले आरसी दानियल ब्लगलाई सबैजना सपोर्ट गर्दै गर्नु होला भन्दै आजलाई चाहिँ यति नै। भोलिको नेक्स्ट भिडियोमा पनि समुद्रको एउटा टापुमा जाने कोसिस गर्नेछु, एकदम पर्यटन स्थल हो त्यो पनि। म हजुरहरूलाई त्यो ठाउँमा गएर घुमाउने कोसिस गर्नेछु, सबैजनाले सपोर्ट गर्दै गर्नु होला त्यतिखेरसम्म भन्दै। अनि त्यही नै आजलाई चाहिँ यति नै। आजको यात्रा चाहिँ यहीँसम्म इन्ड गरौँ भन्दै सबैजनालाई good night, bye bye, take care. Next भिडियोको लागि सबैजना लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै सबैजनालाई जय Nepal, good night, take care है त।